टर्कीको एक होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु भएको छ। उत्तर पश्चिम टर्कीको एक स्की रिसोर्ट होटलमा आगलागी हुँदा 76 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगलागीमा परेर 50 भन्दा बढी घाइते भएका छन्। बोलु प्रान्तको कार्तलकाया स्थित 12 तले ग्रान्ड कार्तल होटलको चौथो तलामा रहेको रेस्टुरेन्टबाट आगो सल्केको बताइएको छ। आगलागी हुँदा होटलमा रहेका 234 पाहुनामध्ये कतिपय आत्तिएर होटलबाट हाम फाल्दा 2 जनाको मृत्यु भएको टर्की प्रहरीले बताएको छ। अन्यको मृत्यु धुवामा निसास्सिएर भएको हो। आगलागीबाट धुवै धुवाले भरिएको कारण धेरैलाई होटल बाहिर निस्कने बाटो पहिल्याउन कठिन भएको सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय मिडियाहरूका अनुसार आगो लाग्दा पनि चेतावनीको साइरन बजेको थिएन। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले आजका लागि राष्ट्रिय शोक घोषणा गर्नुभएको छ। टर्कीका गृहमन्त्री अली एरिलिकायाले घटनास्थलको निरीक्षणपछि दुःख व्यक्त गर्दै 76 जनाको मृत्यु र 50 जना घाइते भएको जानकारी दिनुभएको छ।